नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिँचाइ आयोजना, भेरी बाबाई डाइभर्सन जस्ता देशकै महत्त्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, से फोक्सुन्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौँ। मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौँ यस प्रस्तुतिमा। आउनुहोस्, सुरु गरौँ मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
एनआईसी एसिया बैंक नेपालगंजले कर्जामा नयाँ अफर सञ्चालनमा ल्याएको छ। बैंकले होम लोन व्यक्तिगत कर्जा मार्फत नयाँ अफर सञ्चालनमा ल्याएको एनआईसी एसियाका क्षेत्रीय प्रबन्धक तेजराज तिमल्सनाले जानकारी दिए। उनका अनुसार उक्त कर्जा शीर्षक अन्तर्गत प्रवाह हुने कर्जाका लागि 10.8% वार्षिक ब्याजदर रहेको र उक्त ब्याजदर 2 वर्षसम्म बढ्ने छैन। बैंकका क्षेत्रीय डिपुटी प्रमुख पदम ठगुन्नाले सो शीर्षक कर्जाको लागि आवेदन दिएमा धितोको मूल्याङ्कन तथा लाग्ने अन्य सर्भिस चार्ज मिना गरिएको समेत बताए। अन्य बैंकबाट ऋण सार्नका लागि समेत बैंकले कार्तिक मसान्तसम्म योजना ल्याएको बताए। यसरी ऋण सार्दा समेत मूल्याङ्कन लगायत लाग्ने शुल्क छुट गरिएको र अर्को बैंकलाई चुक्ता गर्नुपर्ने रकम समेत तिर्ने अफरमा रहेको उनले जानकारी दिए।
दर्शकवृन्द, यही मङ्सिर 10 गते र 21 गते दुई चरणमा हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकैले गर्दा प्रदेश नम्बर 5 को प्रहरीले शान्ति सुरक्षा कसरी दिइरहेको छ र शान्ति सुरक्षाको अवस्था कस्तो छ प्रदेश नम्बर 5 को भन्ने विषयमा हाम्रा सहकर्मी दुर्गा रोकाले तयार पारेको अबको प्रस्तुति यो विशेष रिपोर्ट।
आगामी मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रदेश नम्बर 5 को सुरक्षा व्यवस्था मजबुत पार्न प्रहरी इकाईहरूले अहिलेदेखि नै निगरानी शुरू गरेका छन्। प्रदेश नम्बर 5 का प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक मिङमार लामाले जिल्ला तथा संघीय इकाईको अवलोकन भ्रमण गर्दै मातहतका प्रहरी प्रमुख तथा कर्मचारीहरूलाई निर्वाचन तथा अन्य सुरक्षाका लागि हाई अलर्टमा रहन निर्देशन दिएका छन्। नयाँ संरचनामा हुन थालेको निर्वाचन स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण तथा भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सबैभन्दा प्रमुख सुरक्षा व्यवस्था भएकाले अहिलेदेखि नै निर्वाचनको वातावरण बनाउन सुरक्षालाई मजबुत पार्न थालिएको सुरक्षा प्रमुखहरू बताउँछन्। प्रदेश नम्बर 5 का अधिकांश जिल्लाहरू भारतसँग जोडिएकाले खुल्ला सिमानाका कारण हुन सक्ने अवांछित गतिविधिलाई नियन्त्रण गर्न सीमाहरूमा समेत निगरानी बढाउन थालिएको छ। सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले नियमित रूपमा गस्ती तथा आफ्ना सुरक्षा काम कारबाही गर्ने गरेकोमा निर्वाचन लक्षित भएर थप सुरक्षा कर्मी सहित थप सुरक्षा रणनीति अपनाइएको छ। नेपाल प्रहरीले इतिहासमा धेरै निर्वाचन सम्पन्न गराएको अनुभव संगालेकाले निर्वाचन धाँधली रहित सम्पन्न गर्न सक्ने क्षमता प्रहरीमा रहेको र आगामी मंगिर 10 गते र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन पनि भयरहित वातावरणमा सम्पन्न गर्ने अठोट गरिएको छ। सीमा क्षेत्रमा सुरक्षा अवस्थालाई मजबुत बनाउन भारतीय सुरक्षा कर्मीसँग समन्वय गरेर बेला बेलामा संयुक्त गस्ती समेत गर्ने कार्यक्रम राखिएको छ। देशका अन्य प्रदेश तथा भागमा जस्तै प्रदेश नम्बर 5 मा पनि वैज्ञानिक उपकरण तथा पूर्ण जनशक्ति स्रोत साधन उपलब्धता नभए पनि भएका स्रोत साधनको समुचित प्रयोग गर्दै सुरक्षा अवस्थालाई मजबुत पार्ने रणनीति नेपाल प्रहरीले बनाएको जिल्ला तथा संघीय प्रहरी इकाइका प्रमुखहरूले बताएका छन्। हाललाई भएकै प्रहरी जनशक्तिलाई थप सक्रियता बनाएर परिचालन गर्नुको अर्को विकल्प नभएको सुरक्षा अधिकारीहरूको भनाइ छ।
दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 5 का प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक मिङमार लामा। उहाँसँग हामी समग्र 5 नम्बर प्रदेशको शान्ति सुरक्षाको अवस्था र नजिकै गरेको निर्वाचन लक्षित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रदेश नम्बर 5 को प्रहरी प्रमुख भइसकेपछि नेपालगञ्ज आएर एभिन्यू टेलिभिजनसँग पहिलो पटक कुराकानी हामी गर्दैछौँ। यहाँलाई सर्वप्रथम बाँकेमा स्वागत छ, किनभने यहाँ बाँके जिल्लाको अनुभवी पनि हुनुहुन्छ। यसभन्दा पहिला बाँके जिल्ला प्रमुख भएर अन्य ठाउँ हुँदै हेडक्वार्टर पुगेर अनि फेरि यहाँ चाहिँ प्रदेश नम्बर 5 को प्रमुख भएर आउनु भएको छ। प्रदेश नम्बर 5 मा समग्रमा हेर्नुपर्दा शान्ति सुरक्षाको अवस्था कस्तो छ?
अहिलेसम्म 5 नम्बर प्रदेशको शान्ति सुरक्षाको अवस्था सामान्य छ। त्यस्तो जघन्य अपराध घट्या अवस्था छैन र दशैं भर्खरै चाहिने सम्पन्न भएको छ। त्यो अवधिमा पनि विगतका जस्ता ठुल्ठुला समाजलाई तरङ्गित गर्ने किसिमका चाहिने अपराध यो पटक भएन। त्यसले गर्दाखेरि अहिलेसम्मको 5 नम्बर प्रदेशको शान्ति सुरक्षाको अवस्था सामान्य रहेको छ।
गत वर्षको शान्ति सुरक्षाको अवस्था र यो वर्षको हेर्नुपर्दा भनौँ न क्रमिक रूपमा यो शान्ति सुरक्षामा सुधार चाहिँ आइरहेको अवस्था हो। किनभने जस्तो अब 10 वर्ष सशस्त्र द्वन्द्वको चाहिँ कुरा गरौँ अथवा यो भूमिगत समूहहरूको चाहिँ बिगबिगीको चाहिँ कुरा गरौँ, त्यो बेला त यहाँ पनि निकै अनुभवी हुनुहुन्छ। यस्ता बोर्डरका चाहिँ जिल्लाहरूमा बसेर चाहिँ थुप्रै जिल्लाहरूमा चाहिँ काम पनि गरिसक्नु भएको छ। अझै भन्नुपर्दा यो हजुरको पश्चिम यो नवलपरासीदेखि बर्दियासम्म यो खुला बोर्डर पनि भएका नाताले अझै यो साना खालका चाहिँ हात हतियार भित्रिने अनि विस्फोटक पदार्थहरू भित्रिने अथवा पारी चाहिँ बदमासी गरेर वारी चाहिँ बस्ने, वारीका बदमासी गरेर पारी बस्ने खालका कुराहरू पनि छन्। ती कुराहरू चाहिँ कतिको चाहिँ घटेका छन् कि कस्तो छ अवस्था?
वास्तवमा पहिलाको तुलनामा यी चाहिँ तपाईँले जुन उल्लेख गर्नुभयो यी विषयमा घटेको अवस्था छ। तर हामी सबैभन्दा चिन्तित कुन विषयमा छौँ भनेदेखि बोर्डरमा चाहिने अधिकांश बढी चाहिँ अहिले राइजिङ केसहरू भनेको लागु औषध सम्बन्धमा छन्। अघि मैले जिल्ला प्रहरी कार्यालय बाँकेमा एक महिनाको तथ्याङ्क 59 जना चाहिने व्यक्तिहरू पक्राउ गरेर कारवाही गरेको सङ्ख्या देखेँ। वास्तवमा त्यो धेरै कम हो। अब होला यहाँको चाहिने तथ्याङ्कमा यो बढी होला, तर मैले कुन जिल्लासँग चाहिने कम्पेयर गरेर हेरे हो भनेदेखि रूपन्देही योभन्दा भयावह छ। रूपन्देहीमा करिब करिब चाहिने 95% केसहरू चाहिँ लागु औषध हुनेछ र त्यहाँ हामीलाई सबैभन्दा अप्ठ्यारो भनेको प्रहरी चाहिने जुन कस्टडी छ त्यसलाई हामीले वृद्धि गरेर अहिले 4वटा बनाइसक्दा पनि त्यो 4वटामा पनि चाहिने सजिलो साथ उहाँहरूलाई राख्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हिजो म रूपन्देहीमा एसएसबी भएर पनि काम गरेँ र मेरो चाहिने सबैभन्दा चाहिने मैले फोकस दिएको चाहिने अञ्चल प्रहरी कार्यालय प्रमुखको हिसाबमा मैले धेरै समय चाहिँ लागु औषधमै खर्चेँ र अहिले पनि त्यो अवस्था चाहिँ नि सुधार नभएर झन बढेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँले भन्नुभयो केही चोरी तस्करीका चाहिने कुराहरू, त्यसपछि यी साना हतियार भित्रिने कुराहरू, त्यो चाहिँ वास्तवमा घटेकै हो। अहिले यो राजनैतिक अवस्था अलिकति सन्तुलित भएको हुनाले पनि त्यसमा अब बिस्तारो चाहिने घट्दै गइरहेको छ। तर लागु औषध यो बढिरहेको छ, यो चाहिँ ज्यादै चिन्ताको विषय हो र मलाई लाग्छ यो नेपाल प्रहरीले अब एक्लो चाहिँ प्रयासले यो चाहिँ घट्न सक्दैन भन्ने पनि मलाई लाग्छ।
प्रदेश नम्बर 5 का पहाडी जिल्ला हुन् अथवा प्रदेश नम्बर 6 का पहाडी जिल्ला किन नहुन्, अब यो पहाडी जिल्लाबाट तयार भएको अफिम भयो अनि गाँजा भयो, चरस भयो, ती चिजहरू त्यहाँबाट यता तराई हुँदै भारत जाने गरेका छन्। अब यहाँनिर हेर्दाखेरि पनि बहराइच जिल्लाको डिस्ट्रिक्ट जेलमा तपाईँको लगभग 40 जना जति नेपाली महिलाहरू चाहिँ थुनिएको अवस्था छ। तिनको जमानत हुन नसकेर चाहिँ तिनीहरू बाहिर निस्किन नसक्ने अवस्था पनि छ। र पटक पटक हामी पनि भारतीय भूमिमा गएर त्यहाँका चाहिँ अब अधिकारीहरूसँग चाहिँ बसेर गोष्ठी सभा सेमिनारहरू चाहिँ गरेको अवस्था पनि हो यो लागु औषध न्यूनीकरण सम्बन्धमा। अब यो खुला बर्डर चाहिँ भएका नाताले हो अथवा प्रहरीले नै चाहिँ अब त्यसमा चाहिँ भनौँ न प्रहरीको पहुँच नै नपुगेर हो त्यो उत्पादनमा चाहिँ निरुत्साहित गर्न नसकेको, उत्पादन गर्नेहरूलाई निरुत्साहित गर्न नसकेको, प्रहरीकै पहुँच नपुगेर हो अथवा के हो यो वास्तवमा?
यो दुईटै कुरा हो।
एउटा त खुल्ला सिमाना, त्यो खुल्ला सिमाना भएकै कारणले प्रहरीको चाहिँ पहुँच नभएको। यदि हाम्रो बोर्डर सिल हुने हो र चाहिँ ठाउँ ठाउँमा चाहिने बाट मात्रै चाहिने एउटा देशको नागरिक अर्को देशमा जाँदा त्यो गेटबाट मात्रै जान सक्ने अर्थात् त्यो नाकाबाट मात्रै जान सक्ने अवस्था हुँदो हो त हाम्रो पहुँच हुन्थ्यो। अब पश्चिमको चाहिने बर्दियादेखि पूर्वको चाहिँ नवलपरासी जुन दूरी हो त्यसमा त पुरा खुल्ला छ। त्यसले गर्दाखेरि त्यो खुल्लाकै कारणले वास्तवमा चाहिने पहुँच हुन नसकेका हो। र हो, हामीले स्वीकार्नुपर्छ, विशेष गरी गाँजा र अफिम चरेस चाहिने इन्डियामा पुगेका छन्। र हामीले चाहिने समय समयमा त्यहाँका चाहिने भारतीय चाहिने पक्षसँग कुरा गरेका छौँ। यसमा हामीले सक्ने त हामीले प्रयास गरिरहेका छौँ र त्यो अनुपातमा हामीले थुप्रै लागु औषध जुन भारततिर जाने प्रयासमा यहाँ पक्राउ गरेका छौँ। तर मैले आफूले चाहिँ के बुझेको छु भनेदेखि अलिकति चाहिने जुन हार्ड ड्रग्स हो, यो यतापट्टिको गाँजा, अब गाँजाको कुरा गर्नुहुन्छ भने अहिले त अब अमेरिकामा कतिपय चाहिने प्रान्तमा त्यो खुल्ला भएको अवस्था पनि छ। र गाँजा र जुन हार्ड ड्रग्स जुन इन्डियाबाट हामीले चाहिने गएर सेवन गरिरहेको छ यहाँको दुर्व्यसनले, त्यसको तुलनै हुन सक्दैन। कहाँ गाँजा र कहाँ त्यो चाहिने हार्ड ड्रग्स। त्यसले गर्दाखेरि मैले उतापट्टिका चाहिँ साथीहरूलाई के भन्ने गरेको छु भने हामीले प्रयास गरिरहेका छौँ गाँजा जस्ता कुरा, तर गाँजा र चाहिँ तपाईँको हार्ड ड्रग्स कम्पेयर गर्नुहुन्न। यसले 1% क्षति गर्छ भने त्यसले 100% क्षति गर्छ क्षतिको हिसाबले। त्यसकारण यसमा तपाईँहरूको चाहिने विशेष चाहिने पहलको आवश्यकता छ भनेर उहाँहरूलाई घचघच्याउने काम गरेका छौँ र केही पदाधिकारीहरूले इमान्दारी साथ सहयोग पनि गरेका छन् र कतिपय पदाधिकारीले एक किसिमको उताबाट यो आछ हामी पनि यताबाट यो ठेलिदिउँ भन्ने चाहिने उद्देश्यले काम गरेको पनि मैले पाएको छु।
यहाँको चाहिँ प्रदेश नम्बर 5 को प्रमुख भइरहँदा अब यो पटक पटक चाहिँ भारतीय अधिकारीहरूसँग भेटघाट हुने र चाहिँ अब सुरक्षा मिटिङ पनि हुने त पक्कै पनि हुन्छ होला। यो बोर्डर छेउमा जुन खालको चाहिँ यो कोरेक्स लगायतका चाहिँ यो औषधिहरू चाहिँ नेपालमा बन्देज गरिएका औषधिहरू बिक्री वितरण गरिन्छ, यहाँबाट जाने युवा युवतीहरू चाहिँ खाएर लट्ठिएको चाहिँ अवस्था पनि कैयौँ पटक चाहिँ हामीले भेटेको पनि हो। र ती कुराहरूलाई चाहिँ अलिकति निरुत्साहित गर्नका निम्ति भनौँ न अब डाक्टरको चाहिँ लेखेको पर्चा बाहेक चाहिँ नदिने भनेर भन्ने खालको चाहिँ त्यसलाई एउटा कानुनी व्यवहारिक रूपमा चाहिँ लानका निम्ति र चाहिँ अब उताबाट जुन खालको ब्राउन सुगर चाहिँ नेपाल भित्रिन्छ त्यहाँ चाहिँ अब मात्राको चाहिँ कुरा हुन्छ, थोरै भयो भने तिनीहरूले चाहिँ कारवाही नै गर्दैन, अलिकति धेरै भयो भने मात्रै कारवाही गर्छ। त्यस्तो कुराहरूलाई चाहिँ अलिकति बढी चाहिँ फोकस गरेर यसलाई न्यूनतामा झार्न चाहिँ सक्ने चाहिँ यहाँलाई चाहिँ केही त्यस्तो सोच्नुभएको छ?
होइन, अब अघि नै मैले भने म अञ्चल प्रहरी कार्यालय लुम्बीमा हुँदा दुईटै काम हामीले गऱ्यौँ। एउटा त पहिला त जनचेतनै जगाउनु पर्यो, यो चाहिने ड्रग्सले यो किसिमको नोक्सानी हुन्छ र यसले समाजमा यस्तो किसिमको चाहिने असर पार्छ भनेर एउटा जनचेतनाका कुरा, र अर्को कुरा चाहिने त्यो जनचेतनाबाट चाहिँ हामीले चाहिने जुन डिमान्ड हो, डिमान्ड हामीले कम गर्न सक्यो भने त्यो ठुलो उपलब्धि हो। र अर्को कुरा जुन उताबाट चाहिने सप्लाई भइरहेछ त्यो सप्लाईलाई चाहिने नियन्त्रण गर्नका लागि प्रहरीहरू एकदमै सक्रिय छन् र त्यस्तो किसिमको चाहिने व्यवसाय गर्नेलाई कारवाही गरेका छौँ। र जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा केही समय म त्यहाँ गएको थिएँ, त्यहाँको एसपी साहबले अब सेवन मात्रै गर्न जाने, एक डोज सेवन गर्ने फर्किने, त्यसलाई पनि निरुत्साही गर्नका लागि त्यहाँ चेक पोइन्टमा चाहिने प्रहरी राखेको र त्यसरी त्यस्तो किसिमको चाहिने सेवनकर्तालाई पक्रेर अभिभावकलाई बुझाएर त्यसपछि चाहिँ उपचारको लागि चाहिने सम्बन्धित चाहिने यो रिहाबमा चाहिने पठाउने गरेका छु भनेर उहाँहरूले चाहिने उहाँले मलाई भन्नुभएको थियो। यो गरिरहेछौँ हामीले।
अब यहाँले भने जस्तै अब भनौँ न, अब यो नसा सेवन गरिसकेपछि त विभिन्न अपराधमा चाहिँ मान्छे संलग्न हुन्छ। त्यसै त नेपालमा प्रहरीको सङ्ख्या, जनसङ्ख्याको आधारमा प्रहरीको सङ्ख्या कम छ भनिन्छ होइन। अब कमसेकम न्यूनतम आधारभूतका आवश्यकताका कुराहरूले तपाईँहरूले भनौँ न यो सुरक्षा प्रदान गरिराख्नु भएको छ। एउटा मोटरसाइकल पार्किङ गर्नेदेखि लिएर ठुलो दुर्घटनासम्म चाहिँ प्रहरीले नै हेर्नुपर्छ। कसरी चलाउनु भएको छ यो मेन पावर चाहिँ कम, भनौँ न कम मेन पावरले चाहिँ कसरी शान्ति सुरक्षा प्रदान गर्नुभएको छ?
यस्तो कुरा छ, मलाई के लाग्छ भने प्रहरीको जनशक्ति न्यून छ, यो मान्छौँ। तर एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने प्रहरीको चाहिने जनशक्ति पपुलेसनसँग बढ्दै जाने हो भने हाम्रो विकासको खर्च सुरक्षा फौजमा मात्रै जाने हो भने विकास हुँदैन। त्यसैले वास्तवमा प्रहरी लगायत अन्य चाहिने सुरक्षाकर्मीको चाहिने जनशक्ति न्यूनै हुनुपर्छ, त्यसलाई न्यून बनाउनुपर्छ। र अहिले 5 नम्बर प्रदेशमा शान्ति सुरक्षा चाहिने कायम राख्नका लागि मैले यो भएकै जनशक्तिलाई थप सक्रियता बनाउनुदेखि बाहेक अरू कुनै उपाय छैन। हिजो चाहिने आध घन्टा ड्युटी गर्थ्यो भने अहिले मैले लट्ठी हिर्काएर उनीहरूलाई चाहिने दिलले जितेर उनीहरूलाई मोटिभेट गरेर चाहिने मैले 13-14 घन्टा चाहिने ड्युटी गराउन सक्यो भनेदेखि त्यो प्रहरीको सक्रियताले अपराध चाहिँ नियन्त्रण हुन्छ र अपराध नियन्त्रण भयो भने शान्ति सुरक्षाको अवस्था पनि मजबुत भएर जान्छ। अर्को कुरा अब हामीले ख्याल गर्नुपर्ने कुरा भनेको प्रहरी जनशक्ति अर्थात् मानव जनशक्ति भनेको त्यो महँगो हुन्छ। प्रहरीलाई तलब दिनुपर्छ, प्रहरीलाई रासन दिनुपर्छ, प्रहरीलाई अरू सुविधा पनि दिनुपर्छ, त्यसपछि त्यो रिटायर हुन्छ, उसलाई पेन्सन पनि दिनुपर्छ। त्यो राज्यको लागि ठुलो भार हुन सक्छ। त्यसले गर्दा जनशक्ति होइन, अब प्रविधिमा चाहिने हामीले बल गर्नुपर्छ। प्रविधि सुरुमा चाहिँ महँगो हुन सक्ला, तर त्यो चाहिने यता मानव जनशक्तिसँग चाहिँ कम्पेयर गर्दा त्यो धेरै सस्तो हुन्छ। र हामीले ठाउँ ठाउँमा चाहिने सहर बजारमा हामीले सबै चाहिने सीसीटिभीले चाहिने जडान गरेर सबै चाहिने प्रहरीको निगरानीमा राख्न सक्यौँ भनेदेखि दुई चारजना प्रहरीले होल चाहिने सहर चाहिँ निगरानी गर्न सकिन्छ। त्यसले गर्दाखेरि अब हामीले जनशक्ति बढाउनु भन्दा पनि समय अनुरूप हामी प्रविधियुक्त हुनु आवश्यक छ।
यसो कसरी सम्भव होला त? यहाँले त भन्नु प्रविधिलाई पछ्याउने, प्रविधिलाई पछ्याएर चाहिँ नि प्रविधियुक्त बनाउने त भन्नुभयो, साह्रै राम्रो कुरा पनि हो। किनभने एउटा मान्छेले गर्न, भनौँ न 10जना मान्छेले गर्ने काम एउटा यन्त्रले गर्न सक्छ, सजिलै गर्न सक्छ, असाध्यै राम्रो कुरा पनि हो। तर हाम्रो प्रहरी सङ्गठनमा त अब सुरुमा सालेप भनिन्थ्यो, साधारण लेखपढ गरेको मान्छे भनिन्थ्यो, त्यसपछि गएर पछि गएर चाहिँ 5 पास 8 पास हुँदै अहिले चाहिँ सम्भवतः सायद एसएलसी पास भन्ने चाहिँ के छ क्यार प्रावधान पनि। कसरी हुन्छ त यो त? अब सालेप पास भनौँ न साधारण लेखपढ गरेका मान्छेहरू त अझै पनि छन् नि, तिनलाई चाहिँ कसरी प्रविधिमा लानुहुन्छ तपाईँले?
यो ज्यादै सामान्य कुरा हो। यसको लागि एकदमै चाहिने धेरै पढ्या मान्छे पनि आवश्यक पर्दैन, किनभने सीसीटिभी हेर्न त सक्छ, ऊ देख्न त सक्छ, र त्यो फोटोमा चाहिँ अर्थात् चित्रमा यहाँ चाहिने मान्छेले ढोका फोरिरहेको छ त्यो त देख्न सकिन्छ। देखेर सम्बन्धित चाहिने निकायलाई ल यहाँनिर यसरी चोरले ढोका फोरिरहेको छ भन्नु त सक्छ। त्यसले गर्दाखेरि यो प्रविधिलाई अपनाउनुको लागि एकदम चाहिँ हाम्रो जनशक्ति सबै चाहिने स्नातक गरेको चाहिँ आवश्यक छैन। एउटा सामान्य सालेपा गरेको व्यक्तिले पनि यो गर्न सक्छ। तपाईँलाई भर्खर चाहिने अहिले रूपन्देही जिल्लामा भिडियो कन्फरेन्सबाट म्याद थप अब हुने भयो। अब कति सहज भयो। अब प्रहरीले चाहिँ पहिला उसलाई कस्टडीबाट निकाल्नु पर्थ्यो, एकजना मान्छे बराबर 5 जना चाहिँ दिनु पर्थ्यो, त्यसलाई गाडीमा राख्नु पर्थ्यो, लगेर जिल्ला अदालतसम्म पुर्याउनु पर्थ्यो, त्यहाँ फेरि ड्युटी बस्नु पर्थ्यो, अनि म्याद थप गरिसकेपछि फेरि चाहिँ नि जिल्ला प्रहरी कार्यालयसम्म ल्याउने र त्यसलाई भित्र कस्टडीमा हाल्ने, ज्यादै झन्झटिलो, त्यहाँ चाहिँ नि कति चाहिँ स्रोत साधन नष्ट भयो। अब त्यसको तुलनामा यतापट्टि खालि नेटवर्क छ, एउटा ल्यापटप छ, त्यो भिडियो कन्फरेन्सकै आधारमा चाहिने मुद्दा चाहिने मा चाहिने प्रतिवादीको चाहिने म्याद थप भएको छ। त्यसले गर्दाखेरि अब हामी प्रविधिमा नजाने हो, हामी यथास्थानमा बस्ने हो भनेदेखि त शान्ति सुरक्षाका अवस्था सुदृढ हुन सक्दैन।
अब यो निर्वाचन पनि नजिकै छ। स्थानीय तहको निर्वाचन त यहाँहरूले निकै सफलतापूर्वक सम्पन्न गर्नुभयो। सुरक्षाकर्मीले त भनौँ न यो कल्पनै नगरेको कुरा, हामीले त कल्पनै गरेका थिएनौँ कि भनौँ न अब 2054 सालकादेखि लिएर चुनाव, 48 सालका चुनाव चाहिँ हामीले हेरेकै हो, देखेकै हो। र त्यो तुलनामा पनि कुनै खालका चाहिँ घटना छिटपुट एकाध चाहिँ घटना बाहेक केही पनि भएनन् भन्नुपर्छ। अब निर्वाचन नजिकै छ। अब यो निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्नुहुन्छ, छोटोमा भनिदिनुहोस् न।
अब यसो छ, भर्खर मात्रै चाहिने स्थानीय निर्वाचन चाहिने सम्पन्न भइसकेको, त्यो पनि ज्यादै शान्तपूर्ण अवस्थामा चाहिने सम्पन्न भएको छ। र नेपाल प्रहरीले वास्तवमा इतिहासमा थुप्रै यस्ता किसिमका चाहिने निर्वाचनहरू सम्पन्न गरिसकेका छ र त्यो अनुभवको आधारमा पनि आगामी यो प्रतिनिधि सभा र चाहिँ प्रदेश सभाका निर्वाचन जुन एकै दिनमा भइरहेछ र जुन दुई फेजमा उच्च पहाडी चाहिने जिल्लाहरू 10 गते र चाहिने मध्य पहाडी र चाहिने तराईका जिल्लाहरू चाहिँ 21 गते जुन हुन गइरहेछ, त्यसलाई हामी सहज, शान्तिपूर्ण, धाँधली रहित रूपमा चाहिने फेरि पनि हामी चाहिने सम्पन्न गर्छौँ, यसमा कुनै शङ्का छैन।
अन्तमा सम्पूर्ण प्रदेश नम्बर 5 का आम नागरिक, राजनीतिक दल र सबै तपाईँका मातहतका सकल दर्जाका चाहिँ प्रहरीहरूलाई यो निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नका निम्ति के आह्वान गर्न चाहनुहुन्छ? जस्तो अब यो 10 गते र 21 गते हुन गइरहेको प्रदेश सभाको चुनाव र प्रतिनिधि सभाको चुनाव सफलतापूर्वक सम्पन्न गर्नका निम्ति के सन्देश दिन चाहनुहुन्छ?
म समग्र चाहिने एबी न्युज दर्शकहरूलाई के अनुरोध गर्दछु भनेदेखि 5 नम्बर प्रदेश प्रहरीले जुन आगामी हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन र चाहिने प्रदेश सभा निर्वाचनलाई शान्तिपूर्ण, धाँधली रहित बनाउनुको लागि कुनै पनि समस्या, कुनै पनि चाहिने अप्ठ्यारो तपाईहरूलाई पर्नुभयो र त्यो अवस्थामा हामीलाई चाहिने जुनसुकै बेला पनि सम्झिनुभयो भने हामी तन मन र धनले चाहिँ तपाईहरूको चाहिने आग्रहलाई चाहिँ पूर्ण रूपमा चाहिने समेट्ने र तपाईहरूलाई चाहिने तपाईहरूको आग्रहलाई चाहिने हामीले चाहिँ पुरा गर्ने प्रयास गर्नेछौँ।
हस् त, यही सब कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद यहाँलाई पनि।
हस् त दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुलाई विनेश खबर। नमस्कार।